यो वर्षको दशैंका लागि नयाँ र सुकिला नोटहरू यही भदौ 29 गतेबाट साट्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले सूचना जारी गर्दै भदौ 29 गतेदेखि असोज 10 गतेसम्म सुकिला नोटहरू साट्न पाइने जानकारी गराएको हो। राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभागका अनुसार विभागको थापाथली स्थित कार्यालयका साथै प्रदेश कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सटै गर्न सकिनेछ। यस वर्ष विजयादशमी असोजको 16 गते परेको छ। घटस्थापना 6 गते परेको छ भने फुलपाती 13 गते परेको छ। दशैं पर्व घटस्थापनादेखि नै सुरु हुने गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय आयोग गठन नगरे सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। आइतबार झापामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूले उक्त माग सम्बोधन नभएसम्म निरन्तर संसद अवरुद्ध गर्ने र आवश्यक परे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासहित आफ्नो पार्टी सडकमा जाने चेतावनी दिएका हुन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट नहुने भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग शनिबार भेटवार्ता गरेका ओलीको मोदीसँग भेटको कार्यक्रम नरहेको उनको सचिवालयले बताएको छ। भ्रमण टोलीमा रहेका पत्रकार प्रकाश सिलवालले मोदीसँग भेटवार्ताको कार्यक्रम नरहेको जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकले पर्सा र बारा जिल्लाको शान्ति सुरक्षासहित समग्र अवस्थाबारे सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। आइतबार जिल्ला प्रशासन कार्यालय पर्सामा आयोजित सुरक्षा समितिको बैठकमा गृहमन्त्री लेखकले दुई जिल्लाका सुरक्षा समितिसँग जिल्लाको समग्र अवस्थाको बारेमा छलफल गरेका हुन्। बैठकमा जिल्लामा हुने धार्मिक गतिविधि, सीमा अपराध, लागु औषध कारोबार र राजस्व चुहावटको विषयमा छलफल गरिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु भएको छ। आइतबार मध्याह्नबाट कान्तिपथ स्थित होटल येल्लो प्यागोडामा नाउपाको बैठक सुरु भएको हो। तर यस बैठकमा पार्टीका संरक्षक समेत रहेका रेशम चौधरी पक्षधर नेताहरू कोही पनि उपस्थित नभएको बताइएको छ। बैठकमा पार्टी अध्यक्ष एवं संसदीय दलकी नेता रञ्जिता श्रेष्ठ चौधरी पक्षका नेताहरू मात्रै सहभागी भएका छन्। बैठक भोलिसम्म चल्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुटवलमा अहिले पनि काङ्ग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस गरेको बताएका छन्। आइतबार बुटवलमा शहीद स्मृति प्रतिष्ठान रूपन्देहीका संस्थापक अध्यक्ष स्वर्गीय रामप्रसाद बन्जाडे टङ्कमणिको शालिग अनावरणका साथै पुस्तक विमोचन गर्दै प्रचण्डले बुटवल उपमहानगरपालिकाले धेरै सहयोग गरेको देखिएकाले अहिले पनि काङ्ग्रेस माओवादीको समीकरण जीवन्त रहेको महसुस गरेको बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी यतिबेला मध्य प्रदेशको यात्रामा रहेकी छन्। उनलाई आज बारामा भव्य स्वागत गरिएको छ। मदन भण्डारीलाई सम्झन कार्यक्रम गरिएको भए पनि खासमा त्यहाँ एमाले कार्यकर्ता भेटघाट कार्यक्रम राखिएको थियो। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेलसहित दर्जनौं नेताहरू सहभागी भएका छन्। त्यसैगरी एमालेका सयौं कार्यकर्ता पनि पूर्व राष्ट्रपतिसँगको कार्यक्रममा सहभागी भएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले गेटा मेडिकल कलेज धनगढीबाट सत्याग्रह सुरु गरेका छन्। शिक्षा स्वास्थ्य जस्तो सेवामूलक क्षेत्रको गुणस्तर र समतामूलक पहुँच अभिवृद्धिको सुनिश्चितता, युद्धग्रस्त मुलुकमा शान्ति स्थापनाको माग गर्दै आइतबार कैलालीको गेटामा 3 दिने सत्याग्रह घोषणा गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष हस्तक्षेपका कारण चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजको सिट बढाउने गैर जिम्मेवार निर्णय गरेको उनले आरोप लगाएका छन्। उनले यो कदम चिकित्सा शिक्षा ऐनको मर्म विपरीत भएको भन्दै आलोचना गरेका छन्। पछिल्लो समय नेकपा माओवादी केन्द्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट भएर विद्रोह गरिरहेका जनार्दन शर्मा नेकपा एमाले प्रवेश गर्ने तयारीमा रहेको हल्ला चलेको छ। यहीबीचमा शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली लगायत एमालेका शीर्ष नेताहरूसँग गोप्य भेट गरेको तस्बिर सार्वजनिक भएको छ। प्रचण्ड र शर्माबीच आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको समयमा माओवादी हेडक्वार्टरका निकट नेता कार्यकर्ताले जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओली, मुख्य सल्लाहकार विष्णु रिमाल सहितसँग बसेर खाना खाएको तस्बिर सार्वजनिक गरेका छन्। मोबाइल चोरीको आरोपमा कुटपिट गरिएका रौतहटका एक दलित युवाको मृत्यु भएको छ। वीरगञ्ज स्थित स्पोर्ट अस्पताल भर्ना भएका रौतहट कटहरिया नगरपालिका 4 बहादुरपुरका 28 वर्षीय नसिब बैठाको 11 भदौमा मृत्यु भएको हो। मृतकका भाइ दर्शन बैठाका अनुसार घटना 16 र 17 साउनको हो। 16 साउनमा कटहरिया बजारको एक खाजा पसलमा स्थानीय 32 वर्षीय गर्बुदयाल सर्भङ्गले आफ्नो मोबाइल चोरी भएको आरोप लगाएर अन्य केही युवाको सहयोगमा नसिबमाथि कुटपिट गरेका थिए। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 अर्चलेमा 2 वर्षीय बालिकाको पानीको ट्याङ्कीमा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा अर्चलेका रबिन रम्तेलको छोरी 2 वर्षीय प्रिन्सिका रम्तेल रहेको प्रहरी चौकी ग्वालटारका प्रहरी सहायक निरीक्षक बलबहादुर माझीले बताएका छन्। प्रहरीका अनुसार बालिकाको आफ्नै घरको आँगनमा रहेको पानी ट्याङ्कीमा डुबेर मृत्यु भएको हो।
भक्तपुरको सूर्यविनायक नगरपालिका 1 दधिगोड तरखालबाट जुवातास खेलेको आरोपमा 5 जना पक्राउ परेका छन्। तरखाल बस्ने 43 वर्षीय सुमन खड्काको घरमा जुवातास खेलिरहेको अवस्थामा सुमन समेत 5 जनालाई पक्राउ गरिएको प्रहरीले बताएको छ। प्रहरी वृत्त ठिमीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 41,000 नेपाली रुपैयाँ, 3,700 भारतीय रुपैयाँ र 4 बोक ताससहित पक्राउ गरेको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको नाममा स्थापित पुरस्कार नियमित रूपमा प्रदान गर्ने उद्देश्यले 27 लाख रुपैयाँको अक्षय कोष स्थापना भएको छ। मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानका अध्यक्ष विजयराज नेउपानेको अध्यक्षतामा शनिबार साँझ भएको बैठकले उक्त निर्णय गरेको हो। अक्षय कोषका लागि राष्ट्रकविकी धर्मपत्नी महाकाली घिमिरेले 16 लाख रुपैयाँ र परिवारका अन्य सदस्यले उक्त रकम प्रदान गरेका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले तिनै तहको सरकार मिलेर कानुनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। 18औं पुस्तकालय दिवसका अवसरमा शिक्षा मन्त्रालय अन्तर्गतको पुस्तकालय दिवस मूल समारोह समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले देशभर विभिन्न निकायले सञ्चालन गरेका पुस्तकालयलाई डिजिटलाइजेसन गर्दै तिनै तहको सरकार मिलेर कानुनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको बताएका हुन्। नेपाल बीमा प्राधिकरणको अध्यक्षका लागि आवेदन खुला भएको छ। योग्यता पुगेकाले आवेदन दिन पाउनेछन्। अध्यक्ष छनौट समितिले नयाँ अध्यक्ष नेपाल सरकार समक्ष सिफारिस गर्न 7 दिनको मिति राखेर सार्वजनिक सूचना जारी गरेको हो। इच्छुक आवेदकलाई 7,500 रुपैयाँ शुल्क तिर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। यसअघि सरकारले अध्यक्ष नियुक्ति गर्नका लागि सिफारिस समिति गठन गरेको थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले भित्रको खलबली महाधिवेशनसम्मै जाने बताएका छन्। प्रवासी नेपाली एकता मञ्च जापानको टोकियोमा आइतबार भएको अधिवेशनलाई सम्बोधन गर्दै महासचिव भूषालले अहिलेका प्रमुख पार्टीको नेतृत्वलाई कुर्सीकै चिन्ता रहेको बताउँदै एमालेमा पनि विद्या भण्डारीले कुर्सी नै ताकेपछि उनको सदस्यता नवीकरण नभएको जिकिर गरेका छन्। दुध उत्पादक किसानहरूले भुक्तानी नपाएको भन्दै आज काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसीको कार्यालयमा धरना दिएका छन्। अखिल नेपाल किसान महासंघको नेतृत्वमा दुग्ध विकास संस्थानको कार्यालयमा धरना दिइएको हो। दुधको मूल्य भुक्तानीका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नभएपछि किसानहरू आन्दोलनमा उत्रिने भएका हुन्। नेपाल पत्रकार महासंघ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबीच चार बुँदे सहमति भएको छ। आइतबार मन्त्रालय र महासंघका पदाधिकारीबीच चार बुँदे सहमति भएको हो। मन्त्रालयमा दुई पक्षबीचको छलफलपछि भएको सो सहमतिमा नयाँ अनलाइन सञ्चार माध्यम दर्ताका लागि निवेदन प्राप्त भएमा सूचना तथा प्रसारण विभागले क्रम सङ्ख्या उल्लेख गरी सङ्कलन गर्ने, अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 को दफा 6 मा दर्ता भएका अनलाइन सञ्चार माध्यमले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिना पौष मसान्तभित्र नवीकरण गराउनु पर्ने व्यवस्था भएको सन्दर्भमा अर्को व्यवस्था नभएसम्म प्रेस काउन्सिल नेपाल र नेपाल विज्ञापन बोर्डले अनलाइन सञ्चार माध्यम सूचीकरणको कार्य यथावत राख्न मन्त्रालयबाट पत्राचार गर्ने लगायत सहमतिहरू भएका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपालमा रासायनिक मल उद्योग कारखाना सञ्चालन गर्ने जिम्मेवारी राज्यले लिनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले आज भैरहवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले आफू मन्त्री बनिसकेपछि पटक पटक मन्त्री परिषदमा यो विषय राखेको उल्लेख गरेका छन्। लुम्बिनी प्रदेश सभा सदस्य सरिता पुनको आज निधन भएको छ। काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज मनमोहन सेन्टरमा उपचारका क्रममा उनको निधन भएको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले पोलिट ब्युरो सदस्य तथा रुकुम पूर्व इन्चार्ज खेममान खड्काले पूर्वी रुकुम तकसेरा निवासी पुनलाई केही दिनअघि स्वास्थ्य समस्या देखिएपछि काठमाडौँ लगिएकोमा आज निधन भएको जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले आगामी निर्वाचनमा पार्टीले बहुमत ल्याउने विश्वास व्यक्त गरेका छन्। आज धनगढीमा आयोजित पार्टीको बैठकमा गौतमले 2084 को निर्वाचनमा पार्टीलाई बहुमतमा पुर्याउने आफ्नो संकल्पलाई साथ दिन पनि नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशमा पर्याप्त ऊर्जाको सम्भावना रहेको भन्दै हाइड्रोमा लगानी गर्न लगानीकर्ताहरूलाई आह्वान गरेका छन्। मङ्सिर 1 र 2 गते कैलालीको धनगढीमा हुन लागेको विकास तथा लगानी सम्मेलनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री शाहले नयाँ लगानीकर्ताहरूलाई प्रदेशमा लगानी गर्न आग्रह गरेका हुन्। शुक्रबार प्रति तोला 2 लाख नाघेको सुन आइतबार थप महँगिएको छ। आज एकै दिन सुन तोलामा 3000 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,03,600 रुपैयाँ तोकेको छ। यो मूल्य हालसम्मकै उच्च भएको बताइएको छ। अघिल्लो दिन 2,00,600मा सुनको कारोबार भएको थियो। उता चाँदीको मूल्यमा पनि रेकर्ड बनेको छ। आज एकै दिन चाँदी प्रति तोला 65 रुपैयाँ बढेको छ। महासंघका अनुसार आज चाँदीको मूल्य प्रति तोला 2425 रुपैयाँमा कारोबार भएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 4 दिने चीन भ्रमणका लागि चीनको थियानजिन पुगेका छन्। उनी साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा पनि भाग लिन पुटिन त्यहाँ पुगेका हुन्। रुसको सरकारी समाचार एजेन्सी तासका अनुसार पुटिन चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीन आइपुगेका हुन्। उनी तियानजिनपछि बेजिङ जानेछन्। र भारतको गुवाहाटीमा आसाम प्रदेशसँग जारी टी20 सिरिजमा आज नेपाल ए टिमले चौथो प्रतिस्पर्धा गर्दैछ। 3 खेल सम्पन्न भएको सिरिजमा नेपाल लगातार 2 खेलमा विजयी भएको छ। पहिलो खेलमा डकवर्थ लुइस डिएल पद्धतिका आधारमा 15 रनले पराजित भएको नेपाल दोस्रो खेलमा 96 र तेस्रो खेलमा 9 रनले विजयी भएको छ।